कामदार फिर्ता लैजान खाडी मुलुकको दबाब, तर नेपालले जवाफ दिएन। वैदेशिक रोजगारमा गएका कामदार फिर्ता गर्न विभिन्न मुलुकले दिएको दबाबलाई नेपाल सरकारले बेवास्ता गरेको छ। अन्य मुलुकहरूले आफ्ना कामदार फिर्ता लैजाने प्रक्रिया बढाए पनि नेपाल भने छलफलकै चरणमा रहेको खबर आजको नयाँ पत्रिका दैनिकमा मुना कुमारले लेखेकी छन्। कोरोनाको संक्रमणबाट जोगिन कुवेतले गैरकानुनी आप्रवासी कामदारलाई आम माफी मार्फत फिर्ता गर्न सूचना जारी गरेर आवेदन मागेको छ। त्यस्तै युएईको मानव संसाधन तथा इमिग्रेसन मन्त्रालयले आप्रवासी कामदारलाई फिर्ता लैजान सम्बन्धित मुलुकलाई सूचित गरेको छ। माल्दिभ्सले बन्द भएका होटलका आप्रवासी कामदारलाई निश्चित पारिश्रमिक र फिर्ता टिकटको समेत व्यवस्था गरिदिएको छ। आम माफीसहित फिर्ता हुन आवेदन दिने कामदारलाई कुवेतले आफ्नै खर्चमा विमान चार्टर गरी सम्बन्धित मुलुक पठाउने तयारी गरेको गैरव्यावसायी नेपाली सङ्घका अध्यक्ष सुजन केसीले बताए। कुवेतले कामदारलाई फेरि आउन पाउने गरी माफी दिएको उनले बताए। सामान्य अवस्थामा कुवेत सरकारले यस्तो खालको आम माफी दिँदैन। केसीका अनुसार कुवेतमा करिब 4000 गैरकानुनी नेपाली कामदार छन् भने 70देखि 72 हजार नेपाली श्रमिक छन्, जसमध्ये 10,000 भन्दा बढी कामदार नेपाल फर्कन इच्छुक छन्। कतारस्थित गैरव्यावसायी नेपाली सङ्घको अध्ययनअनुसार आइतबारसम्म युएईमा रहेका 5000 भन्दा बढी कामदारले स्वदेश फर्किन आवेदन दिएका छन्। सङ्घका अध्यक्ष प्रकाश कोइरालाले आवेदन दिनेको सङ्ख्या बढ्दो रहेको बताए। आवेदन दिनेमध्ये 60% दुबई, 24% अबुधाबी र 9% शारजाहमा रहेका कामदार छन्। सङ्घले युएईको Abu Dhabi, Dubai, Sharjah, Ajman, Ras Al Khaimah, Fujairah र उम अल बैन गरी सातैवटा प्रदेशमा अध्ययन गरेको थियो। माल्दिभ्समा रहेका नेपाली कामदारमध्ये करिब 5000 स्वदेश फर्किन इच्छुक छन्। कामदार फिर्ता गर्न सम्बन्धित मुलुकहरूले दबाब दिए पनि नेपाली दूतावासले भने चासो देखाएका छैनन्। कामदार फिर्ता गर्ने विषयमा दूतावासले कुनै तयारी समेत गरेको छैन। कुवेतका लागि नेपाली राजदूत दुर्गाप्रसाद भण्डारीले गैरकानुनी रूपमा नेपालमा रहेका नेपाली श्रमिकलाई फिर्ता पठाउने विषयमा सामान्य छलफल मात्र भएको बताए। परराष्ट्र मन्त्रालयका अनुसार भारतमा 15 लाख, चीनमा 8,000, जापानमा 1 लाख, अमेरिकामा 2 लाख, क्यानाडामा 15,000, इटालीमा 5,000, जर्मनीमा 15,000, पोर्चुगलमा 5,000, फ्रान्समा 5,000, बेलायतमा 1,50,000, ओमनमा 17,000, इराकमा 15,000, मलेसियामा 7 लाख, अस्ट्रेलियामा 1 लाख, स्पेनमा 15,000, बहराइनमा 35,000, थाइल्यान्डमा 5,000, कुवेतमा 70,000, हङकङमा 15,000, सिङ्गापुरमा 5,000, दक्षिण कोरियामा 42,000, इजरायलमा 12,000, नर्वेमा 1,000, अस्ट्रियामा 1,500, स्विडेनमा 1,000, इरानमा 2,500 रहेको औपचारिक तथ्याङ्क छ। अनौपचारिक रूपमा धेरै नेपाली विदेशमा रहेकाले यकिन तथ्याङ्क निकाल्न मुस्किल रहेको शर्माले बताए। नेपाली श्रमिकलाई वासस्थान छोड्न कम्पनीको दबाब। कतारमा कार्यरत नेपालीलाई कम्पनीले वासस्थान छोड्न दबाब दिन थालेको छ। कोरोना सङ्क्रमणबाट उत्पन्न परिस्थितिमा हाल कतारमा कार्यरत नेपाली श्रमिकलाई आफू कार्यरत कम्पनीले उपलब्ध गराएको वासस्थान छोड्न दबाब दिने गरेको गुनासो आएको कतारस्थित नेपाली दूतावासले जनाएको छ। दूतावासले सूचना जारी गर्दै त्यस्ता गुनासासहित फोन इमेल आउने गरेको बताउँदै त्यस्ता गुनासाहरू कतार सरकारको प्रशासनिक विकास, श्रम र सामाजिक मामिला मन्त्रालयको 92 72 7मा म्यासेज गर्न तथा टेलिफोन नम्बर 40 280660 वा 16008मा सम्पर्क गर्न समेत दूतावासले अनुरोध गरेको छ। हामी फेरि दोहोर्याउन गइरहेका छौँ। सरकारको प्रशासनिक विकास, श्रम र सामाजिक मामिला मन्त्रालयको 92 72 7मा म्यासेज गर्न तथा टेलिफोन नम्बर 40 28 0660 वा 16008मा सम्पर्क गर्न समेत दूतावासले अनुरोध गरेको छ। वासस्थान लगायत खाना र तलबका बारेमा गुनासाहरूका लागि कतार सरकारको मन्त्रालयमा म्यासेज गर्दा कतारी आइडी वा भिसा नम्बरको आइडी 5 थपेर पठाउनु दूतावासले जानकारी गराएको छ। कतारमा भाइरस सङ्क्रमितको सङ्ख्या 3711 जना पुगेको छ। अहिलेसम्म 406 उपचारपछि पूर्ण रूपमा निको भएर घर फर्किएका छन् भने मृतकको सङ्ख्या 7 पुगेको छ। अहिलेसम्म कोरोनाबाट कतिजना नेपाली सङ्क्रमित भएका छन् या छैनन् भन्ने कुनै पनि तथ्याङ्क बाहिर नआएको दूतावासले जनाएको छ। या त विश्वव्यापी रूपमा देखा परेको कोरोना भाइरस कोभिड-19 को नियन्त्रणमा कतार सरकारले चालेको विभिन्न सावधानी कदमहरूको पालना गर्ने क्रममा यहाँ रहेका नेपाली श्रमिकहरूमा देखा परेका समस्या समाधानका निम्ति गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारद्वारा गठित उद्धार तथा राहत वितरण समितिद्वारा दोस्रो चरणमा कतार च्यारिटीद्वारा प्राप्त साथै नेपाल दूतावास कतारको विशेष पहल र उपस्थितिमा कतारको विभिन्न ठाउँमा रहेका 250 नेपाली श्रमिकलाई खाद्यान्न वितरण गरिएको एनसीसी कतारका महासचिव पदम गिरीले जानकारी दिएका छन्।